NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो पटक नेकपा एमाले पार्टीका पूर्व उपाध्यक्ष तथा पूर्व मन्त्री भीम रावललाई सङ्गठित सदस्यताबाट समेत निष्कासन गरेपछि एकाएक राजनीतिक वृत्तमा अर्को एउटा चर्चा परिचर्चा सुरु भएको छ। त्यसो त भीम रावलले पत्रकार सम्मेलन गरेर आफ्नो भनाइहरू प्रष्ट पारिसक्नु भएको छ। उहाँले पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि सञ्चार माध्यममा र उहाँहरूकै मार्फतबाट केही कुराहरू बाहिर आए कि अब भीम रावल नयाँ पार्टी गठन गरेर अगाडि बढ्दै हुनुहुन्छ भनेर। यही बीचमा पश्चिमकै एक प्रभावशाली नेता, नेपाली कांग्रेस डडेलधुराका पूर्व जिल्ला सभापति, सुदूरपश्चिम प्रदेश सभाका सदस्य समेत रहिसक्नुभएका युवा नेता कर्ण मल्ल र डाक्टर तारा जोशीसँग र उहाँहरू बीचमा भीम रावलसहित एउटा छलफल भएका विषयहरू सञ्चार माध्यममा छ्यापछ्याप्ती आए। यसले समग्र देशको राजनीतिलाई मात्रै होइन भनेर भन्दा पनि सुदूरपश्चिममा केही हदसम्म हलचल भने ल्यायो। त्यो केही हदसम्म मानिसहरूले अनुभूति पनि गरे के कर्ण मल्ल, भीम रावल लगायतका नेताहरू मिलेर अब नयाँ पार्टी गठन गर्दैछन् या उनीहरूको बीचमा नयाँ के यस्तो योजना बन्दैछ भन्ने तर्क वितर्कहरू पनि सुरु भएका छन्। यो कस्तो अवस्था हो कि दुईवटा नेताहरू जो पार्टीका सभापति या पार्टी अध्यक्षबाट चोट खाएपछि एक ठाउँमा बसेको स्थिति मात्रै हो? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ बीपी कङ्ग्रेसका नेता कर्ण मल्ल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद दोस्त।
मैले भूमिकामा भनिरहँदा तपाईँ कर्ण मल्ल जो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई निरन्तर 24 वर्षसम्म सहयोग गर्नुभयो र उहाँबाटै तपाईँ चाहिँ प्रताडित हुनु पर्यो र पार्टीबाट या पुरानो घर छोडेर नयाँ घरमा तपाईँ एउटा नयाँ पार्टीमा आबद्ध हुनुभयो। अर्कोतर्फ भीम रावल जो 50 वर्षसम्म पार्टीमा रहनुभयो र पार्टीकै अध्यक्षका कारण र उहाँहरू बीचको विवादका कारण उहाँ चाहिँ पार्टीबाट निष्कासित हुनु पर्यो। यो दुईटा संयोगको बसाइ थियो आजभन्दा 1.5 हप्ता अगाडिको, या यो नयाँ सिराबाट अगाडि बढ्ने एउटा योजनाको तयारी हो? के हो यो?
यो जुन तपाईँले अहिले कुरा गर्नुभयो जस्तै यो घटनाको उपज पनि हो, अरू कुरा अब संजोग पनि मान्नुहोस्। र 24 वर्ष होइन, मैले झन्डै झन्डै शेरबहादुर देउवालाई उहाँले निकालेको अहिले पछिल्लो पटक दोस्रो पटक निकाल्नु भयो उहाँले मलाई। यो निकालेको 2-2.5 वर्ष बाहेक बाँकी मैले झन्डै 32 वर्षभन्दा बढी उहाँलाई राजनीतिक रूपमा सहयोग गरेँ। अब रह्यो पछिल्लो घटनाक्रमहरूको बारेमा, यो पार्टीबाट निरन्तर देशका जनताका पार्टीका लागि निष्ठापूर्वक लागिरहँदै गर्दाखेरि पार्टीले निकाल्दाखेरि कति मान्छे क्षतविक्षत हुन्छ भन्ने कुरा स्वयं मलाई दुई पटक निकाल्नु भएको श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यसको भुक्तभोगी हुनुहुन्थ्यो कुनै समयमा। उहाँलाई गिरिजाप्रसाद कोइरालाले, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म त्यतिखेर उहाँको निजी सचिव थिएँ।
दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँलाई गिरिजाप्रसाद कोइरालाले एकाएक पार्टीको साधारण सदस्यता निकालेपछि उहाँ झन्डै झन्डै 3 रात जति सुत्नु भएन, जबकि देशको बहालवाला प्रधानमन्त्री हुनुहुन्थ्यो।
तपाईँ उहाँसँग दिनरात सँगै हुनुहुन्थ्यो।
म त्यो समय पूर्ण समय उहाँसँगै थिएँ, सुन्नुहोस्। अनि त्यो तत्कालीन सिङ्गो राज संस्था उहाँको साथमा थियो। देशको प्रधानमन्त्री भएको हुनाले केही अन्तर्राष्ट्रिय परिस्थिति पनि उहाँको फेभरमा हुने नै भयो भने पार्टीभित्रको विजय गच्छदारदेखि खुमबहादुर खड्का लगायतका प्रभावशाली नेताहरू र चिरञ्जीवी वाग्लेले नेतृत्व गरेको किसुनजीको पुरै लाइन उहाँको साथमा थियो भने त्यसका बावजुद पनि उहाँ, मैले अघि नै निवेदन गरेँ, उहाँ 3 रातसम्म सुत्नु भएन। उहाँ कति छेत विच्छेद हुनुहुन्थ्यो उहाँ मानसिक रूपमा भन्ने कुराहरू म त्यसको प्रत्यक्षदर्शी हुँ। त्यो समय म पूर्णै एक मिनट पनि नछोडिकन उहाँको साथमा थिएँ। त्यो अवस्थाको शेरबहादुर देउवा, मैले यति निवेदन भने। अब मलाई उहाँले एकचोटि पहिलो पटक पनि निकाल्नुभयो, त्यो पनि तत्कालीन अवस्थाको पार्टीको प्रजातान्त्रिक काङ्ग्रेसको अधिवेशनको पूर्व सन्ध्यामा बिना कारण। अहिले दोस्रो पटक निकाल्नुभयो
काङ्ग्रेसमा हुँदै गर्दा
काङ्ग्रेसको अधिवेशनको अगाडि, त्यो पनि बिना कारण। भने पार्टीबाट निकाल्दाखेरि कस्तो किसिमको मानिसलाई मानसिक रूपमा एउटा पार्टीको सदस्य भएर दशकौँ काम गर्दै गर्दाखेरि जनताका लागि, पार्टीका लागि, देशका लागि, आफूले मानेको नेताका लागि काम गर्दै गर्दाखेरि मानसिक रूपमा मान्छे कति स्खलित हुन्छ, ऊ कति रणबुल्लोमा परेको हुन्छ भन्ने मलाई पनि अनुभव भएको हुनाले बोध थियो।
त्यो पीडा तपाईँलाई बोध थियो।
सुन्नुहोस्, त्यो कारणले एउटा पार्टी राजनीतिमा र सत्ताको राजनीतिमा झन् झन्डै अस्ति डाक्टर साहबले भन्नुभयो, आदरणीय भीमबहादुर रावल दाईले पत्रकार सम्मेलनमा, उहाँले त मेरो उमेर जति राजनीति गर्नुभएको छ। अनि झन् झन्डै त्यो पार्टीको निष्पक्ष रूपमा कुरा गर्दै गर्दाखेरि आज त उहाँलाई मन नपर्ने मान्छेलाई यो कुरा मन नपर्ला। म पनि उहाँसँग धेरै उठ बस साथ सङ्गत भएको, व्यक्तिगत रूपमा धेरै सम्बन्ध भएको मानिस होइन। मैले अघि नै भए मलाई म अघि नै भने त्यो पीडा बोध एउटा, अर्को म त्यो समाजबाट हामी सबै नेपाली यो संस्कारबाट संस्कारयुक्त भएको मानिस हुँ।
तपाईँहरू दुईटा विचारको फरक फरक प्रतिस्पर्धी
अझ हाम्रो पश्चिमतिर योभन्दा बढ्ता हुन्छ, मान्छे दुःख परेको बेला, गाह्रो परेको बेला, अप्ठ्यारो परेको बेला उसँग उभिनुपर्छ भन्ने समाजबाट, घरबाट हामी प्रतिनिधित्व गर्छौँ। त्यो यी दुइटै कारणले म अभिप्रेत भइकन हाम्रा बिचमा हामी उहाँलाई भेट्न गएको हौँ। तपाईँले भने जस्तै स्वतन्त्र सांसद डाक्टर तारा जोशी र म, र अनि त्यतिखेर मैले त्यो आफ्नो कुरा सम्झेँ, मैले गिरिजाबाबुले शेरबहादुर दाईलाई निकालेको कुराहरू सम्झेँ र त्यो पार्टीमा यति लामो समयसम्म पार्टीको अघि तपाईँले भन्नुभयो उपाध्यक्ष भएको, देशको रक्षा गृह विभिन्न मन्त्रालयको मन्त्रीसहित उप प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि आज सारा उच्च पदस्थमा पुगेका यो देशका प्रशासकहरू, न्यायमूर्तिहरू, प्रहरीका हाकिमहरू, आर्मीका जर्नेलहरू, नेता, मन्त्री, प्रधानमन्त्रीहरू लगभग सबैलाई सबै कुनै न कुनै घटना परिघटना आफ्ना निर्णयबाट कलङ्कित भइराखेका बेला उहाँ निष्कलङ्कित भएर बाँचेको एउटा सुदूरपश्चिमको भूगोलमा जन्मेको एउटा छोरालाई यसरी निकाल्दाखेरि बिना कारण यी मानिसलाई पनि कस्तो पीडा भयो होला भन्ने एउटा अनुभूति भएर उहाँ एकदम उहाँलाई सहानुभूति दिन, उहाँलाई सान्त्वना दिन र सामाजिक रूपमा तिम्रो साथमा छौँ हामी भन्न, सामाजिक रूपमा तिम्रो साथमा छौँ भन्नको लागि हामी गएका हौँ।
तपाईँ भेट्न जानुभएको थियो। अब सामाजिक
र यो कुरा तपाईँले अघि भन्नुभयो, राजनीतिक रूपमा पनि तपाईँहरूसँगै जान सक्नुहुन्छ। जस्तो उहाँले अस्ति
यो प्रश्न मेरो छ। यो प्रश्नभन्दा अगाडि जुन भेट तपाईँहरूको भयो र जुन तपाईँले लामो भूमिका बाँधेर भन्नुभयो, त्यो भेटको पछाडि त्यो चोटको पीडा मात्रै थियो या अबको योजना पनि का विषयमा पनि त्यहाँ केही कुराकानी भयो?
चोटको पीडाको अनुभव भइसकेको मानिस र तुरुन्त चोट पाएको एउटा मानिसका बिचमा भेट हुँदै गर्दाखेरि अब अगाडि कसरी जान्ने भन्ने कुराहरू कुरा हुने त त्यो प्राकृतिक नियमको सिद्धान्तले नै दिन्छ नि, निर्देश गर्छ नि, त्यो हुने नै भयो नि।
अब त्यो भनिरहँदाखेरि तपाईँ र भीम रावल भोलि एउटै दस्तावेजमा अगाडि बढ्न सक्ने स्थिति छ आजको दिनमा कि के?
त्यसका धेरै यस्तो अब उहाँ एउटा मेरो अभिभावक तुल्य मानिस, मेरो दाई समानको मानिस। हेर्नुहोस्, मैले अघि नै भने मेरो उमेर जति नै राजनीति गरेको मानिस, उहाँ योग्यता क्षमताको र अहिलेको राजनीतिक जुन उनको छवि उहाँले बचाउनु भएको छ र त्यो बचाउनुमा जस्तो उहाँ निर्वाचित भएका अछामका जनताको पनि ठुलो हात छ, उहाँका नजिकसँग काम गर्ने मान्छेको पनि ठुलो हात छ, उनको घर परिवार इष्टमित्रको पनि ठुलो हात छ। जस्तो यहाँको मिडिया समाज, यो के भन्छ, यहाँको नागरिक समाज र उनका सहकर्मी साथीहरूको पनि हात छ। जुन पार्टीको अगुवाले निकाले त्यो पार्टीको पनि हात हुन्छ, हैन। त्यो कारणले मुलुकको प्रधानमन्त्री हुन सक्ने पूर्ण योग्यता क्षमता पुगेको, त्यो पार्टीको अध्यक्ष हुने पूर्ण योग्यता क्षमता पुगेको एउटा राजनीतिज्ञ सँग हामी भाइ उमेरका राजनीतिक कर्मीहरूले अगाडि कसरी बस्ने, जस्तो अब विपरीत विचार सिद्धान्त बोकेर हामी हिँडेका भयौँ फेरि अर्को चाहिँ, र अब कसरी सँगै जाने भन्दै गर्दाखेरि देश र जनतालाई प्रधानमा राखेर यसलाई प्रक्रियागत ढङ्गमा उहाँले म छलफल गर्छु, सबैसँग भेट्छु भन्नुभएको छ र हामीसँग पनि बीपी काङ्ग्रेसको सभापति लगायत सबै नेता साथीहरूसँग बसेर उहाँले छलफल गर्छु भन्नुभएको छ। छलफल गरेर हामी कुरा मिल्यो भने, हाम्रो पश्चिमको भाषामा भन्छन् कुरेडी मिल्यो भनेपछि हामी मातृभूमिको लागि जागरण अभियान मा हामी निसन्देह सँगै जान सक्छौँ। त्योभन्दा अगाडिको त्यसपछिको यात्रा त त्यसपछि तय गर्ने नै भन्नुभएको छ उहाँले।
त्यो भनिरहँदाखेरि आजको दिनमा तपाईँहरूको बिचमा छलफल पनि भयो, पत्रकार सम्मेलनमा तपाईँ आफै पनि त्यहाँ पुग्नु भएको थियो। यो सबै गतिविधि हेर्दाखेरि तपाईँहरू एउटै डुङ्गामा सवार हुने लगभग निश्चित भइसकेको भन्ने एक किसिमको बुझाइमा सत्यता छ कि छैन?
सामाजिक रूपमा हामी एउटै डुङ्गामा छौँ। पीडा हामी एउटै, म भन्दैछु सामाजिक रूपमा हामी एउटै डुङ्गामा छौँ।
विचारका हिसाबले
म त्यो समाजका हरेक, यो समाजका हरेक मान्छेलाई म उहाँलाई उहाँको पक्षमा साथ दिनुको लागि म अपिल गरिराखेको छु अहिले पनि। किन गरिराखेको छु भने एउटा त हाम्रो सामाजिक परिवेशको संस्कारले पनि त्यो भन्छ। एक आफ्नो समाजको निष्कलङ्कित व्यक्ति बिना हक चाहिँ कसैले कारवाही गर्छ, पीडा दिन्छ, दण्डित गर्छ भने उसका पक्षमा उभिनुपर्छ भन्ने हाम्रो समाजको संस्कारले दिएको उपज हो हामी हरेक नेपालीलाई र अझ कर्णाली पारी उताको समाजलाई त झन्। त्यो कारणले मैले फेरि एकपटक अपिल गर्न चाहन्छु र म यो पटक पटक गर्छु, सुन्नुहोस्। त्यो कारणले सामाजिक रूपमा हामी एउटै डुङ्गामा छौँ। र अर्को मैले यति निवेदन गरेँ र अर्को उहाँलाई सामाजिक रूपमा मात्र आज नेपालका हरेक सच्चा मानिसहरूले, हरेक क्षेत्रका विद्वत वर्गले, व्यक्तित्वहरूले, सङ्घ संस्थाले, सङ्गठनले, त्यो पार्टी जुन पार्टीबाट निकाले त्यो पार्टीभित्रका सच्चा नेकपा एमालेका नेता कार्यकर्ता साथीहरूले, अरू पार्टीहरूले पनि सुन्नुहोस्।
भने तपाईँ काँध थाप्न तयार हुनुहुन्छ।
म त सुदूरपश्चिमको हिसाबले पूर्व सम्मानित व्यक्तित्व पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्ददेखि लिएर अहिले यो सरकारका ओलीका पार्टनरका, यो सरकारका अगुवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि उहाँलाई साथ दिनुपर्छ भन्ने आग्रह गरिरहेको छु। सुन्नुहोस्, यो किन भने भोलिका दिनमा अनाहकमा बिना कारण कुनै प्रक्रिया मिलाइकन कुनै पनि राजनीतिक दलका मुखियाहरूले त्यो दलभित्रका इमान्दार मान्छे जो राष्ट्रको र जनताको आवाज उठाउँछन्, जो त्यो सङ्घ सङ्गठन विधि विधानसम्म चल्नुपर्छ भनेर कुरा उठाउँछन्, जो सही मान्छेलाई सही ठाउँमा काम दिनुपर्छ भनेर उठाउँछन्, ती मान्छेलाई निकाल्ने कसैको हिम्मत नहोस् भन्नका लागि पनि दोस्रो कारण मैले चाहिँ उहाँलाई सबैले साथ दिनुपर्छ भन्ने मेरो दोस्रो कारण।
भीम रावल नेतृत्वमा पार्टी नै गठन हुने स्थितिबाट तपाईँहरू बिचको भेटघाट अगाडि बढिरहेको हो या यदि त्यो पार्टी नै बन्यो भने त्यो पार्टी क्षेत्रीय पार्टीको रूपमा हुन्छ या कस्तो हुन्छ? मान्छेहरूलाई चासो पनि छ के गर्छन् यिनीहरूले भनेर।
यसमा यस्तो हो जोशी, मैले धेरै मलाई मिडियामा माया गर्ने धेरै मिडियाकर्मी साथीहरूलाई तपाईँ जस्तै भेटघाट गरेर टेलिफोनमा जे यो कुरा निरन्तर निवेदन गरिराखेको छु। अहिले पनि के निवेदन गर्न चाहन्छु भने उहाँसँगको पहिलो भेटघाटको कारण मैले तपाईँलाई पनि तपाईँ मार्फत पनि निवेदन गरिसकेँ सबैलाई। र उहाँको आशय चाहिँ उहाँले अस्ति पहिले पत्रकार सम्मेलन गर्छु भन्नुभएको थियो, हामीलाई भेट्दाखेरि पनि उहाँले पत्रकार सम्मेलन गर्नुभयो र त्यसपछि पत्रकार सम्मेलनमा उहाँले जे कुरा भन्नुभयो, म पहिले यो मातृभूमिका लागि जागरण अभियान गर्छौँ, त्यसपछि चाहिँ म विभिन्न व्यक्ति, सङ्घ संस्था, राजनीतिक दलसँग, दलभित्र रहेका राम्रा साथीहरू, पात्रहरू, नेताहरूसँग भेट्छु। त्यसपछि म समीक्षा गरेर अनि त्यसपछि कसरी अगाडि जाने, पार्टी खोल्ने अथवा नखोल्ने, त्यसपछि अगाडि कसरी जाने भन्ने कुराहरू त्यो यो दौर्यानमा जोडिएका प्रमुख पात्र र प्रमुख पार्टी अथवा संस्था र प्रधान प्रवृत्तिलाई एकै ठाउँमा राखेर अनि म निर्णय गर्छु भन्नुभएको थियो। उहाँले हामीसँग भेट्दाखेरि पनि, उहाँले पत्रकार सम्मेलनमा पनि त्यही भन्नुभयो, त्योभन्दा भिन्न नयाँ कुरा केही छैन।
अब कतिपयले अब यो शङ्कै शङ्कामा हल्लै हल्लामा भन्ने खालको कुराहरू पनि सुनिन्छ। तपाईँहरूको भित्री रूपमा चाहिँ क्षेत्रीय पार्टी बनाउने र त्यसलाई सुदूरपश्चिम केन्द्रित गर्ने र त्यसमा चाहिँ राष्ट्रवादी देशभक्त भनेर अभियान चलाइरहेकाहरू या पार्टीकै रूपमा रहेकाहरू पनि एकीकृत हुने भन्ने खालको कुराहरू पनि भइरहेको छ भन्ने तर्कहरू पनि या त्यस्ता खालका गाउँगाउँ सुस्केराहरू पनि सुनिए। के हो खास कुरो चाहिँ?
अनि यी तपाईँले राखेका दुईटै जिज्ञासा चाहिँ यी सम्भावना नभएका कुरा होइनन्। हेर्नुहोस्, होइन, सम्भावना छ, तर यतिमा गर्दाखेरि डाक्टर भीम रावलज्यू र म, डाक्टर तारा जोशी तीनजना मात्र मिलेर त यी चिज सम्भव हुन्न नि। नम्बर वान कुरा मैले अघि नै भने, पहिलो कुरा हामी कसरी जाने, कुन बाटोमा हिँड्ने, त्यो छलफल गर्छु भन्नुभएको छ उहाँले। हामी तयार छौँ त्यसका लागि फेरि, होइन। अनि कुन कुनसँग छलफल गर्ने, जति बढीभन्दा बढी मानिसहरूसँग छलफल गर्नु पऱ्यो। जसरी गयो भने राष्ट्रिय पार्टीको रूपमा गए पनि, तपाईँले भने जस्तै त्यो क्षेत्रीय पार्टीको रूपमा गए पनि भने, अनि जस्तो क्षेत्रीय पार्टीको रूपमा जाँदाखेरि पनि त्यहाँका भएका सबै क्रियाशील राजनीतिक दल, सबै हामीलाई निकाल्ने दलका पनि त्यो समाजमा प्रभाव राख्ने राजनीतिक कर्मी, नेता, कार्यकर्ता साथीहरू हुनुहुन्छ नि, होइन। र जस्तो स्वतन्त्र व्यक्तित्वहरू, जस्तो हाम्रो प्रदेशमा के अरे धनगढीको मेयर नै हुन्छ गोपी हमाल, होइन। यस्तो टाइपका सबै सामाजिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू सबैसँग छलफल गरिकन एउटा त्यसले के किसिमको वातावरण ल्याउँछ र त्यो त्यसपछि गर्ने निर्णय
उहाँहरूको सोच र तपाईँहरूको सोच मिल्छ कि मिल्दैन भन्ने नै हो।
होइन। सबै सँगै जाने हुनु पऱ्यो नि, तपाईँले त सँगै जानुको लागि पहिले तयार हुनु पऱ्यो। यहाँ सुन्नुहोस्,
त्यो हुनुको लागि तपाईँहरू सँगसँगै अगाडि बढ्नु पर्यो नि सुरुमा त, होइन?
सोच होइन, तयार
मान्छेहरूलाई पनि विश्वास त दिलाउन सक्नु पर्यो कि यिनीहरू चाहिँ यसरी बढ्न सक्छन् कि तपाईँहरू चाहिँ भीम रावलको अब इसारा पर्खेर बसिरहेको स्थिति हो कि के त्यसो भए?
होइन, यसको होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। इसारा हामीले उहाँको पर्खिनुपर्ने अथवा उहाँले हामीलाई नै भर पर्नुपर्ने अवस्था
किनकि तपाईँले त सामाजिक रूपमा बाँकी हिसाबले पनि म चाहिँ काँध थाप्छु भन्ने भनिसकेपछि अब त बाँकी त उहाँकै इसारा रह्यो नि, होइन?
त्यसलाई नभनौँ। मैले दुईवटा कारणसँग भनिसकेँ, मैले जे भन्यो म त्यो गर्छु। मेरो 35 वर्षको इतिहासको यो तपाईँले जसलाई पनि सोद्धा हुन्छ, विद्यार्थी स्कुलको जीवन होस्, कलेजको जीवन होस्, नेविसङ्घको राजनीति गर्दा होस्, तरुण दलको राजनीति गर्दा होस्, अब यो पार्टी राजनीति गर्दा होस्, जे गर्दाखेरि पनि मैले जे बोल्छु म त्यो गर्छु। तर त्यसलाई विधि प्रक्रिया, त्यसका धेरै प्रक्रिया हुन्छ नि त। म एउटा पार्टीको सदस्य छु, मेरो पार्टी छ, मेरो पार्टी बीपी कांग्रेस 4वटा निर्वाचनमा भाग लिएको छ। डडेलधुरामा मेरा आमा बुवा तुल्य, मेरा दाजुभाइ दिदीबहिनी तुल्य मलाई साथ दिएका मतदाता छन्, राजनीतिक कर्मी मभन्दा पनि 101 योग्य साथीहरू छन्। यी सबैसँग छलफल गरिकन न सबैले सँगै जाने साथमा हामी चाहिँ भन्ने कुरो सामाजिक रूपमा उहाँका अगाडि उभिनुको लागि म अरूलाई अपिल गरिरहेको छु भनेपछि म त नउभिने कुरै होइन।
यसो भनिरहँदाखेरि कतिपयले तपाईँहरूले यदि भोलि पार्टी नै गठन गरिहाल्नु भयो भने त्यो चाहिँ अलि खसवादी पार्टी हो कि र त्यसको रङ देखिने हो कि भन्ने एक किसिमको कुरा पनि सुनिन्छ र त्यस किसिमका विचारहरू र त्यस किसिमका अभियानहरूमा लागेकाहरूसँग मोर्चाबन्दी हुन्छ कि भन्ने कुरा पनि सुनिरहेको छ। के हो यो?
अब तपाईँले यस्तो छ जोशीजी, यहाँ सुन्नुहोस्, यद्यपि तपाईँले यो जिज्ञासा राखेका हुनाले भनेको होइन, म कुनै पनि अन्तर्वार्तामा अध्ययन गरेर जान्ने, यहाँ सुन्नुहोस्, होइन। र आज बिहान एउटा उसमा परेको थिएँ, सही बोल्ने मान्छेले कहीँ अध्ययन गरेर कसैसँग सल्लाह लिएर कहीँ भेटघाट गर्नुपर्ने, कुरा गर्नुपर्ने, अन्तर्वार्ता दिनुपर्ने, के अरे दिनुपर्ने अवस्थालाई जो मान्छे सही बोल्छ उसले केही तयारी गर्नु पर्दैन भन्छन् कि। त्यस तपाईँले जिज्ञासा राख भन्ने कुराहरू पढेँ आज बिहानै आउँदाखेरि तपाईँ कहाँ। त्यो कारण जब तपाईँले खस राज्यको गर्नुभयो, खस राज्यको जस्तो म व्यक्तिगत रूपमा यद्यपि म परिस्थितिवश भन्नुहोस् अथवा प्राविधिक कारणले भन्नुहोस् अथवा मैले झुकिएर भन्नुहोस्, म प्रदेशको सांसद भएँ एकपटक डडेलधुराबाट। तर मेरा मलाई त्यो प्रदेशको सांसद बनाउने पार्टी जिल्ला स्तरमा र त्यो सबै साथीलाई थाहा छ, म भएको 8 महिनामै त्यहाँबाट रिजाइनेसन गर्ने तयारीमा थिएँ।
त्यो बाध्यता
नो नो नो, मेरो यो सङ्घीयता कामै लाग्दैन भन्ने निर्क्योलमा पुगेर होइन। म व्यक्तिगत रूपमा बिल्कुल सङ्घीयता विरोधी हुँ, मेरो पार्टी पनि बीपी कांग्रेस पनि सङ्घीयता विरोधी हो होइन। तर दुईटा पिलर सिस्टम, एउटा स्थानीय सरकार, एउटा सङ्घीय सरकार। बरु स्थानीय सरकारलाई सरकार नै बनाएर योभन्दा बलियो बनाऊ र त्यसलाई हेर्ने कुनै संयन्त्र तयार गरौँ भन्ने हाम्रो म व्यक्तिगत रूपमा दृष्टिकोण भएको र मेरो पार्टी बीपी कांग्रेसको पनि प्रष्ट दृष्टिकोण त्यही छ।
बलियो
सुन्नुहोस् है, अब रुगाउनु भयो तपाईँले एउटा भावनात्मक रूपमा अथवा भौगोलिक रूपमा अथवा राजनीतिक रूपमा अथवा अहिलेको परिस्थितिलाई आङ्कलन गरेर जो तपाईँले जिज्ञासा राख्नुभयो, अहिलेको सङ्घीयतालाई नै धान्नुपर्ने र मान्नुपर्ने हामी पिछडिएका कर्णाली र सुदूरपश्चिमका जनताले हो भने हाम्रा मत लिने अनि यिनी शासक बन्ने अनि यो देशको स्रोत साधन जुम्लाबाट जित्नुभएको माननीय ज्ञानेन्द्र शाहीज्यूले भने जस्तै यो देशको स्रोत साधन हामीले पाउँदाखेरि हामीले कराउनु पर्ने, हामीले भिखारी जस्तै भिख मागे जस्तै गरेर गर्नुपर्ने जुन अवस्था निरन्तर छ अहिले, चाहे प्रजातन्त्र बहुदलीय प्रजातन्त्र भन्नुहोस्, चाहे यो सङ्घीय लोकतान्त्रिक उत्कृष्ट उहाँले भने गणतन्त्रमा यो हुनुभन्दा त हामीले पुरानो सिन्जामा राजधानी राख्ने, जुम्लाको सिन्जामा राजधानी यहाँ सुन्नुहोस्, र कर्णाली पारीदेखि लिएर तपाईँको चाहिँ दार्चुलासम्मको भागलाई एउटा एउटा प्रदेश बनाउने ढङ्गले सबै त्यहाँका जनताले साथ दिने कुरा गरेर त्यहाँ क्रियाशील सबै दलभित्रका सच्चा त्यो भूगोल प्रेमी र देशप्रेमी साथीहरू एक ठाउँमा भयो त तपाईँले भनेको कुरा पनि गर्न सकिन्छ नि।
त्यो पनि सम्भावना देख्नुहुन्छ तपाईँ
किन सकिन्छ? त्यो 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 भूगोलको र त्यहाँका जनतालाई त्यो उचाइमा गएर हामीले निर्णय गर्न सक्यौँ, हिम्मत गर्न सक्यौँ भने त्यो सबैभन्दा जल त्यही छ हामीसँग, जडीबुटी त्यही छ। आज एउटा जुम्लाको स्याउलाई त्यहाँको माननीय ज्ञानेन्द्र शाहीलाई म धन्यवाद पनि दिन चाहन्छु। पहिलोपटक खाओला यति सङ्ख्यामा देशभरि जुम्लाको उत्पादनको स्याउ जो उहाँले मार्केटिङ गर्न सहयोग गर्नुभयो आफ्ना आफ्ना जिल्लावासीको लागि भने पहल गर्नुभयो भने हामीसँग प्रशस्त चिज छ।
एकजनाको पहलमा, होइन?
सुन्नुहोस्, त्यहाँको ढुङ्गा पनि बिक्री हुन्छ, ढुङ्गा पत्थर, त्यहाँको माटो बिक्री हुन्छ, त्यहाँको सुकेको काठ बिक्री हुन्छ, बोक्रा बिक्री हुन्छ। र त्यहाँबाट विश्वास गरेका जनप्रतिनिधिहरू हामी पूर्ण रूपमा त्यो भूगोल र देशका लागि प्रतिबद्ध भएर काम गर्ने हो भने चाँडोभन्दा चाँडो समृद्ध हुन्छ। र हाम्रा खोला नाला त्यहाँका महाकालीदेखि सेती कर्णाली हाम्रो त्यो भूगोलका जनता र त्यहाँको स्थानीय त्यो राजनीतिक शक्तिको खिलाफमा हामी चाहिँ काम गर्न दिन्नौँ यहाँ। त्यस्तै गऱ्यो भने देशभरिका हरेक जनताको सेयर हुने गरिकन ती जलविद्युत परियोजना हामी बनाउँछौँ, हामी पनि सेयर राख्छौँ। हाम्रो पूर्ण साझेदारी हुन्छ सुरुदेखि अन्तिमसम्म। उपभोग
के के के
बनाउनदेखि बिक्री गर्नदेखि लिएर नाफा खानसम्म भन्ने ढङ्गले जाने वातावरणका साथ अगाडि बढ्यो भने त्यो त सबैभन्दा उत्तम विकल्प हुन्छ।
के यो यो यो
र त्यसले यो त्यो भूगोल मात्र समृद्ध हुन्न, त्यहाँका मान्छे मात्र धनी हुन्न, यो देश जुन दरिद्रतिर गइराखेको छ आज दिनदिनै गए महिनामा त 84,000 गए मान्छे बाहिर।
यो सेन्टिमेन्टको कुरा मात्रै त होइन नि, होइन?
त्यति
यो त योजना पनि हुनु पर्यो नि। अहिले तपाईँ बोल्दै हुनुहुन्छ, सेन्टिमेन्टमा आवेगमा आएर बोल्नु होला, तर तपाईँहरूको बिचमा तपाईँले ज्ञानेन्द्र शाही भन्नुभयो, तपाईँ हुनुभयो, या त्यस्तै अरू प्रदेशसभाका सांसदहरू होलान्, या जनप्रतिनिधिहरू होलान्, या जनप्रतिनिधि हुने तर्खरमा भएकाहरू होलान्, सङ्घ सङ्गठन होला त्यसकै लागि, त्यहाँकै लागि, त्यही माटोको लागि, त्यही पानीको लागि खुलेकाहरू, उनीहरूको बिचमा के यस किसिमको तारतम्यता हुन सक्ने सम्भावना छ कि तपाईँ आफू मात्रै बोल्दै हुनुहुन्छ यो?
म भने होइन, तपाईँले जिज्ञासा राख्नुभयो, तपाईँले जुन जुन तहका साथीभाइ त्यहाँका क्रियाशील राजनीतिक कर्मीहरूको कुरा गर्नुभयो, यी सबैले ती कुराहरू यिनका बिचमा हामीले गएर तपाईँले आङ्कलन गरे जस्तो, अनुमान गरे जस्तो कुराहरूलाई वास्तविकतामा परिणत गर्दाखेरि के छ त हामी एक ठाउँमा उभिन सक्छौँ कि भनेर हामीले चाहिँ राख्यौँ। त्यो प्रस्ताव सबैले यो प्रस्ताव त सबैभन्दा उपयुक्त प्रस्ताव हो भनेर ग्रहण गऱ्यो भने त तपाईँले भनेको ठाउँमा तपाईँले भनेको कुरा गर्न सकिन्छ। मैले जे कुरा गरेँ यो सेन्टिमेन्टको आधारमा भने, कल्पनाको आधारमा भने, मैले भनेको कुराहरू 5-7 वर्षमै गरेर देखाउन सकिन्छ नि त।
त्यो बाटो त हिँड्नु पर्यो नि त।
मैले सम्भावना त्यो पनि रहन्छ त भने न, हिँड्नु पऱ्यो भने त्यो सम्भावना त्यो पनि रहन्छ भने नि।
हामीसँग समय कम छ। अब अलिकति डडेलधुराका तपाईँका नागरिकलाई तपाईँ के भन्नुहुन्छ आजको यो दिनमा आइसकेपछि?
होइन, मेरो नागरिक होइन, मेरो विधाता हुन्, मेरा भगवान तुल्य आम मतदाता हुन् डडेलधुराका दाजुभाइ दिदीबहिनीहरू, जसले मलाई मत हालेका त मलाई निरन्तर त्यो रिचार्ज गरेर राख्ने भगवान्को रूपमा सुन्नुहोस्, ऊर्जाका स्रोत नै नहालेका पनि मेरा ती चाहिँ के अरे प्रेरणाका स्रोत नै हुने।
ऊर्जाका स्रोतहरू हुन्।
किन प्रेरणाका स्रोत हुनु भने मलाई किन भोट हाले नि त उनले? त्यो कारणले यी सबैप्रति मेरो उच्च सम्मान छ। तर निरन्तर जसरी हामी ठगिराखेका छौँ, म शेरबहादुर दाईले ठगिराख्नु भएको छ है देशलाई, जनतालाई, काङ्ग्रेसलाई, डडेलधुरावासीलाई। म त्यो पार्टीमै उहाँ केन्द्रीय सभापति हुँदाखेरि उहाँकै प्रमुख आतिथ्यमा म जिल्ला मेरो सभापतिमा भएको कार्यक्रममा म प्रदेश सभाको सांसद थिएँ, उहाँ केन्द्रीय सांसद हुनुहुन्थ्यो भनेको मानिस हुँ म, अहिले भनेको मानिस हुँ। त्यो कारणले अहिले पनि उहाँ ठगिराख्नु भएको छ। उहाँ कसरी ठगिराख्नु भएको छ म एउटा मात्र उदाहरण दिन्छु।
प्लिज, समय एकदम कम छ,
मेरा देवतुल्य डडेलधुराका दाजुभाइ दिदीबहिनीहरूलाई, जो शेरबहादुर दाईलाई मत हालिराखेका, शेरबहादुर दाईको पार्टीमा पद पाइराखेका ती साथीहरू अथवा पाउने लोभमा राखेका साथीलाई यो कुरा अप्रिय लाग्ला, तर सत्य कुरा हो साथीहरू सुन्नुहोस्। अस्ति 2 वर्ष मैले उहाँ सातौँ पटक निर्वाचन जित्नुहुन्छ, भोट हाल्नुभयो भने तपाईँले उहाँ धन्यवाद पनि दिनुहुन्न, भोट हालेर हेलिकप्टरमा जानुहुन्छ उहाँ भनेको थिएँ। आउनुभयो, 2 वर्षपछि जानुभयो र यस्तो शैलीले उहाँ जानुभयो। 2 वर्षपछि निरङ्कुश राजाभन्दा पनि त्राहिमान भएर जानुभयो, आफै त्राहिमान भएर र अरूलाई पनि त्राहिमान गर्नुभयो र विशेष त बीपी काङ्ग्रेसको साथीलाई त्राहिमान गर्नुभयो। उहाँले राजनीतिक संस्कार पनि नाग्नुभयो शेरबहादुर दाईले, सामाजिक संस्कार पनि नाग्नुभयो, धार्मिक संस्कार पनि नाग्नुभयो अस्ति भर्खर जाँदाखेरि। तर त्यो गर्दै गर्दा पनि धन्यवाद दिएन, तपाईँले मलाई 7 चोटि जिताउनु भयो धन्यवाद भनेर कहीँ पनि भन्नु भएन उहाँले। जोक स्विच मैले निर्वाचन धागा भनेको थिएँ। एक अर्को उहाँ चुनाव जित्नुभयो भने शेरबहादुर देउवाज्यू उहाँले 6 पटक जित्दै गर्दाखेरि, प्रधानमन्त्री हुँदै गर्दाखेरि, सत्तामा रहँदै गर्दाखेरि जति अकर्मण्यता गर्नुभएको छ, जति कुकर्म गर्नुभएको छ, जति देश लुट्ने र देश ढाँट्ने काम गर्नुभएको छ, जति देश र जनताका विरुद्धमा गलत निर्णय गर्नुभएको छ, त्योबाट उहाँ डामिने अवस्था छ। र त्यो अहिले जित्नुभयो भने अहिलेको यो डडेलधुराका जनताले दिएको मतको तागत आफू र आफ्नो परिवारलाई जोगाउनमा मात्र प्रयोग गर्नुहुनेछ भनेको छ, जो प्रमाणित भइराखेको छ, देखिराखेको छ। दोस्रो, तेस्रो उहाँले अर्को के ढाँटेर आउनुभयो भने अस्ति पत्रकार साथीहरूले सोध्नुभयो, मैले हिजो पनि यो मिडियामा भने, अहिले पनि भन्दैछु, म यो पछि पनि एउटा इन्टरभ्यूमा जान्छु, म त्यहाँ पनि भन्छु, तपाईँसँग समय कम छ, अर्को इन्टरभ्यू, अर्को 1 घन्टाको इन्टरभ्यू त्यहाँ पनि बेली विस्तारमा भन्छु। त्यहाँ सहकारी, अहिले सहकारी ठगीको कुरा निकाल्न लागेको छ। सहकारी ठगीमा हिजो प्रधानमन्त्री बनाउँछु भन्ने प्रस्ताव दिएका मान्छेलाई आज उहाँहरू कारवाही गरेर राख्नु भएको छ। सुन्नुहोस्, तर प्रमुख नायक त्यो हाम्रो के भन्छ जीबी राईजीको सम्पत्ति जफत पनि गरिएको छैन। र डडेलधुरामा 64 करोड रुपियाँ शिव शिखर भन्ने सहकारीले ठगेको छ डडेलधुराका 8000 मान्छेको, डडेलधुराका मान्छेको गिट्टी कुटेर आफू नखाएर दुध दही घिउ बेचेर, दाउरा बेचेर, साग बेचेर, साग तरकारी बेचेर जम्मा गरेको पैसा। सुन्नु सुन्नु, यो एक मिनट भने जोस दिया सुन्नु, यो पैसा कहिले फिर्ता पाउँछ, कहिले फिर्ता गर्नुहुने भन्दा ए यहाँ पनि पैसा खाछ र भनेर कति ठुलो अपमान गर्नुभयो आम डडेलधुराका जनताको उहाँले।
एकदम एकदमै एकदमै।
भने त्यही शिव शिखर सहकारीको एकजना डाइरेक्टर सङ्गीता गुरुङ भन्ने, जसले 13 यो अस्तिको यो उहाँहरूले नै बनाएको संसदीय समितिको प्रतिवेदनमा छ, सङ्गीता गुरुङ नयाँ पत्रिकाले छापेको, जो नेपाल महिला सङ्घको केन्द्रीय सदस्य हुन् र त्यही शिव शिखर सहकारीको तपाईँको डाइरेक्टर जसको नाउँमा कति अरब रुपियाँ खाएको उहाँले दिएको प्रतिवेदनमा छ, उहाँलाई उहाँहरूले क्याबिनेटबाट सहकारी बोर्डको डाइरेक्टर नियुक्त गर्नुभएको छ। शिव शिखर सहकारीले 64 करोड रुपियाँ डडेलधुराका मान्छेको मात्र खाएको छ, 8000 मान्छेको। सुन्नुहोस् जोशीजी, अनि हाम्रो पैसा कहिले फिर्ता हुन्छ? पूर्व प्रधानमन्त्री आदरणीय परम आदरणीय नेपाली काङ्ग्रेसका सभापति सातौँ पटक हामीले मत हालेका हाम्रा जनप्रतिनिधि शेरबहादुर देउवाज्यू भनेर भन्ने आवाजलाई पत्रकारहरूले सोध्दै गर्दाखेरि उहाँले त्यसको जवाब कसरी दिनुभयो भने यहाँका मान्छेको पनि के अरे सहकारीले पैसा खाछ भनेर दिनुभयो। यहाँ सुन्नु, कति गैर राजनीतिक कुरा, कति असंवेदनशील कुरा। भने त्यसै शिव शिखर सहकारीको डाइरेक्टर जसले अरबौँ अपचलन गरेको छ, जो उनको पार्टीको महिला सङ्घको केन्द्रीय सदस्य हुन्, उनलाई उनले क्याबिनेटबाट सहकारी बोर्डको डाइरेक्टर नियुक्त गरेको छ।
हस्, मैले
योभन्दा जाल झेल, जेभन्दा जाल झेल ठग, मत माग्दाखेरि अल्मल्याएर झुक्क्याएर आस गास त्रास सत्ता शक्तिको बलमा जित्ने र जितिसकेपछि जनतालाई यसरी ढाँट्ने, योभन्दा ठुलो केही उदाहरण हुनसक्छ? मैले यति मात्रै भन्दै त्यस्तो अवस्था छ डडेलधुराको।
हस्, तपाईँको समय र तपाईँको संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले बोलाउनु भयो, तपाईँलाई पनि एपी वान टेलिभिजनलाई पनि, परिवारलाई पनि।
दर्शक हुनुहुन्थ्यो बीपी कङ्ग्रेसका उपसभापति तथा नेपाली कङ्ग्रेस डडेलधुराका पूर्व जिल्ला सभापति कर्ण मल्ल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।